त्यसै गरी यो वडाका वडा अध्यक्ष हाम्रो अजयसिंह धनाडीज्यू, त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष ओम प्रकाश रोकायाज्यू, त्यसै गरी जनपञ्चायती सदस्यज्यूहरू र एनएसडब्लुका डाइरेक्टरज्यू, त्यसै गरी एनएसडब्लुका अन्य अरू उपस्थित साथीहरू र यहाँ उपस्थित यसै विद्यालयका शिक्षक साथीहरू र यस क्षेत्रका विभिन्न पार्टीमा आबद्ध पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय सम्माननीय मान्य सबै महिला दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत र सिङ्गो नगरपालिकाको तर्फदेखि हार्दिक अभिवादन र विशेष धन्यवाद पत्रकार पप्पु गुरुङ भाइ। यहाँहरू सबैले मलाई लाग्छ मलाई चिनेको हुनुपर्छ, किनभने 2070 सालभन्दा अगाडिदेखि म निरन्तर रूपमा यो ठाउँमा आइराख्ने र यहाँ पहिलोचोटि त हामीले जति पनि काम गऱ्यौँ पप्पु भाइ पत्रकार र मेरै संयुक्त प्रयासहरूमा हामीले काम गरेको हो। र यहाँ त्यतिखेर धेरै कामहरू गरियो। यो बन्दाहरू पनि केही पनि थिएन, यहाँ बाटोघाटोदेखि लिएर कुनै यहाँ विद्युत पनि आएको थिएन, यहाँ सोलर पनि पछाडि सबै लागेका हुन्। र धेरै यहाँ चाहिँ हात्ती आतङ्क भएन चिनिने ठाउँ। यहाँ चाहिँ हात्तीले गर्दाखेरि तपाईँको ज्यानसम्म लिएको अवस्था हामी सबैलाई थाहा छ र धेरै पुरानो सम्बन्ध यो ठाउँसँग जोडिएको भएको कारणले गर्दा यहाँले चिन्नुहुन्छ मलाई राम्रोसँग। र अब अहिले यहाँहरूकै सहयोग मार्फत फेरि म यो ठाउँमा पुगेको छु, त्यो पनि मैले बिर्सेको छैन। त्यो पनि मैले चाहिँ एउटा यहाँले दिएको जिम्मेवारी मैले निभाउनुपर्छ, त्यो मेरो कर्तव्य हो भन्ने कुरा पनि मैले बुझेको छु। र सधैँ मलाई यो ठाउँबाट चाहिँ यहाँ आइदिने, भेट दिने, त्यसै पनि भेटघाट गरिरहने कुरामा पनि यहाँहरूले चाहिँ बोलाउनुहुन्छ, मलाई एकदमै खुसी पनि लाग्छ। केही महिना अगाडि म यहाँ नयाँ युवा भाइहरूसँग पनि आएर यहाँ बसेको थिएँ, उहाँहरूसँग पनि धेरै कुराहरू भएको थियो र चुनावको दौरानमा एकदमै बिजी भइयो अनि चुनाव जितिसकेपछि झन् बिजी भइयो। त्यस कारणले अब धेरै कामहरू चाहिँ लगभग लगभग एकदमै पहिला गर्नुपर्ने, नगरी नहुने अनिवार्य कुराहरू चाहिँ लगभग लगभग गरिसकेको छ। नगरपालिकामा गर्नुपर्ने कुराहरू हामी त्यो ठाउँमा आइसकेपछि र त्यस पछाडि मात्रै म यो ठाउँमा भेट्न आउने अथवा चाहिँ अन्य ठाउँहरूमा पनि भेट्न जाने, घर दैलो कार्यक्रम गरेर चाहिँ भेटघाट कार्यक्रम गर्ने भनेर चाहिँ मैले ठाउँ ठाउँमा बोलेको अवस्था पनि छ। पटक पटक मैले सामाजिक सञ्जालमा हाल्ने गरेको छु। त्यस कारणले म कहीँ पनि गएको छैन, यहाँ मात्रै नआएको होइन। सायद यहाँ धेरैचोटि मलाई चाहिँ रिक्वेस्ट भएको हो, अनुरोध भएको हो, यहाँ आइदिनु पऱ्यो भनेर। म आफ्नै व्यस्तताको कारणले नआउन सकेको, किनभने फेरि मैले फेरि यो ठाउँलाई मैले आफ्नै जस्तो ठाउँ ठान्छु। त्यस कारणले पनि मैले त्यति हतार हतारमा नगए पनि यहाँको जनताले मलाई चिन्नु भएको छ, उहाँहरूले त अन्यथा लिनुहुन्न भन्ने मेरो आफ्नो बुझाइ भएको कारणले पनि म आउन सकेको थिइनँ। र आज ठ्याक्कै फेरि यो एनएसडब्लुको तर्फदेखि यो कार्यक्रम यहाँ यसरी राख्दाखेरि म पनि यहाँ आउने मौका पाएँ। उहाँहरूको चाहिँ यो कार्यक्रम सँगसँगै उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जसरी अहिले चाहिँ हाम्रो पत्रकार पप्पु गुरुङजीकै पहलबाट उहाँहरूले चाहिँ यो काम अगाडि बढाउनु भएको रहेछ भन्ने कुराहरू यहाँ प्रष्ट भइसकेको छ र हामीलाई आशा र विश्वास छ अझै पनि यहाँ पछिल्लो पटक स्थापित हुन बाध्य भएका बादी समुदायका घर परिवारहरूलाई देखि लिएर अन्य त्यस्ता दुःखमा परेका जनतालाई एनएनएसडब्लुए मार्फत मात्रै नभएर अन्य संस्थाहरूले पनि सहयोग गरिदियोस् भन्ने पनि म अनुरोध आग्रह गर्न चाहन्छु। र यहाँ एनएसडब्लुले त अहिले आएर प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ, यो ठाउँको प्रत्यक्ष एउटा अवलोकन पनि गरे जस्तै भएको छ। त्यस कारणले उहाँहरूको अन्य कार्यक्रमहरू पनि यहाँ आओस् र उहाँहरूले ल्याइदिनु हुनेछ भन्ने पनि मलाई आशा र विश्वास छ। म उहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।
र अब हामी यहाँ आइसकेपछि समग्र रूपमा यो ठाउँको समस्याको समाधान गर्ने कुराहरूमा हामी चिन्तित छौँ। यहाँहरू ढुक्क हुनुहोला। हामी पटक पटक अब यहाँ आएर सक्ने कुराहरू हामी गर्नेछौँ। हामी आएको 2 महिना पनि भएको छैन। अब हाम्रो कार्यकाल 5 वर्षको हो। 5 वर्षमा हामी हिजोको दिनमा गर्ने ठाउँमा नहुँदाखेरि पनि, त्यो तहमा त्यो लेभलमा हामी नहुँदाखेरि पनि हामीले कतिपय ठाउँहरूमा व्यक्तिगत लगानी गरेर पनि सक्दो गतिविधिहरू गरेकै हो, होइन। यो स्कुलमा मैले आफै पनि 1 वर्षसम्म टिचर राखिदिएकै हो, होइन। आवश्यकता परेमा फेरि पनि राखिन्थ्यो होला। त त्यस कारणले अन्य धेरै कुराहरू गरिरह्यो भनेपछि यहाँहरूले विश्वास पनि गर्नुभएको छ र आशा पनि गर्नुभएको छ, त्यो पनि मलाई थाहा छ। त्यस कारणले यहाँहरूको आशा पुरा गर्ने हुने किसिमले, यहाँहरूको विश्वास अझ प्रगाढ हुने किसिमले, यहाँहरूको विश्वास नटुट्ने किसिमले चाहिँ म आफ्नो ठाउँबाट नगरपालिकाको मेयरको, नगरपालिकाको प्रमुख भएको हैसियतले पनि मैले चाहिँ यो ठाउँलाई चाहिँ केन्द्रित गरेर कार्यक्रमहरू चाहिँ ल्याउनेछु भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अब यो पुलको बारेमा निश्चित रूपमा त्यो झुलुङ्गे पुल यहाँ बन्ने क्रममा धेरै लडाइँ पनि भयो र यो त्यतिखेर मेयर साहबले चाहिँ म बाटो दिन्छु भनेर चाहिँ उहाँले त्यहाँ राख्नु पठाउनु भएको हो। त्यतिखेर पनि हाम्रो पनि केही उहाँहरूसँग चाहिँ केही डिबेट भएको हो। र मैले त्यो पोल ल्याउने बेलामा पनि पोल गाड्न नदिएर त्यहाँ पनि हाम्रो मेयर साहबको जमिन पर्दो रहेछ। मैले इन्सपेक्टर ल्याएर चाहिँ लगाएर चाहिँ पोल गाडेर यहाँ विद्युत जडान भएको त्यतिखेर कनेक्सन जोडिएको थिएन, होइन। मैले नै उद्घाटन गरेँ हो, मलाई साथीहरूले बोलाएर उद्घाटन गर्न लगाउनु पठाउ भन्नुभयो त्यतिखेर। र पछिल्लो पटक यो अस्ति नै फेरि हाम्रो कङ्क्रिट ब्रिजको लागि पनि, पक्की पुलको लागि पनि त्यहीँ नजिकै सर्वे गर्दै थियो, होइन। त्यहाँ सोइल टेस्टिङ गरेको कुरामा मलाई थाहा पाएपछि, मलाई थाहा दिनुभएपछि, यहाँ साथीहरूले बोलाउनु भएपछि मैले भोलिपल्ट नै त्यही दिन मैले फोन गरेर भोलिपल्ट नै मैले यहाँ मान्छे त्यो कार्यालयमा पठाएर चाहिँ त्यो काम रोका हो र हामीले उहाँलाई पठायो, होइन। त्यस पछाडि दुईजनालाई अनि यो पुल यता सर्नुपर्छ, यो बाटोमा हुनुपर्छ भनेर चाहिँ हामीले त्यो कुरा राखेका छौँ। र फेरि पछिल्लो पटकमा आफै गएर कुरा गरेको छु। त्यस कारणले यहीँ हुन्छ, हुने सम्भावना बढी छ, होइन। यदि त्यतातिर प्रयास गरियो भने फेरि पनि जानकारी गराउनु होला। अहिले त हामी अलिकति बोलेको लाग्ने ठाउँमा पनि छौँ, होइन। त्यस कारणले तपाईँहरूले भनेकै अनुसार हामीले काम गर्नेछौँ र त्यो आवश्यकता पनि हो, यहीँ हुनुपर्छ भन्ने। अर्को अब विद्युतको कुरामा म आफै पनि अस्ति नै कुलमान घिसिङलाई चिन्नुहुन्छ यहाँहरूले, होइन। म आफै कुलमान घिसिङजीको अफिसमा गएर सबै कुरा राखेको छु मैले यहाँको यो ठाउँको विद्युतको समस्याको बारेमा उहाँहरूले भन्नुभएको छ। यहाँको हरेक ठाउँमा चाहिँ 24 घन्टा बत्ती बाल्नको निम्ति के गर्नुपर्छ होइन, त्यो गर्न म तयार छु भनेर उहाँले मेरै अगाडि चाहिँ क्षेत्रीय डाइरेक्टर विद्युत प्राधिकरणको र यहाँ चाहिँ जिल्लाको हाकिमसँग उहाँले मेरो अगाडि कुरा गर्नुभएको छ। तपाईँहरूले चाहिँ योजना बनाउनुहोस्, होइन, त्यहाँको चाहिँ पुरै कति हुन्छ एस्टिमेट बनाएर ल्याउनुहोस्, कहाँ कहाँ के के राख्नुपर्छ, ट्रान्सफर्मरदेखि लिएर पोलदेखि लिएर लाइन तान्ने कुराहरू त्यो लिखित ल्याउनुहोस्, बजेट पास गर्ने मेरो जिम्मा हो। तर त्यो भारतसँग जोडिएको, भारतमा झिलिमिली हुने अनि यता नेपाल आएपछि त्यो गाउँमा चाहिँ अँधेरो हुनु हुँदैन भनेर नै उहाँले मेरो अगाडि भन्नु पनि भएको छ। त्यो उहाँले निर्देशन गर्नुभएको छ। त्यस कारणले त्यो प्लानहरू योजनाहरू बन्दैछ, होइन। अब भर्खरै तत्काल त अब गाह्रो हुन्छ भन्ने बित्तिकै त हुँदैन, होइन। तर हामी निरन्तर रूपमा अहिलेको यो समस्या यहाँ 74-75 सालमा भएको जो ठेक्का थियो विद्युतको लाइन तान्ने, त्यो अहिलेसम्म नभएको रहेछ। त्यो काम पनि रोकिया छैन। त्यहाँ चक्की बजारको रोकिया छ। अस्ति नै चक्की बजारको त्यो पुरै रोडमा त्यो घाम घाममा मैले मान्छेहरू भेला बोलाएर त्यहाँ उहाँहरूलाई चाहिँ मिलाउने प्रयास गरे हो, तर उहाँहरूको चाहिँ व्यक्तिगत लडाइँले गर्दाखेरि त्यो रोकिया रहेछ अहिलेसम्म। त्यो कुरा पनि मैले उहाँलाई राखिसकेको छु। अस्ति मात्रै पनि मैले चाहिँ क्षेत्रीय डाइरेक्टर हाम्रो चाहिँ जङ्गबहादुर सरलाई पनि मैले फोन गरेको छु, यहाँ मान्छे पठाउनुहोस्, डाइरेक्टर यहाँ तपाईँ भइसकेपछि यहाँ ठेकदार को हो त यसको, उहाँलाई पठाउनुहोस्, यहाँ कुरा हुन्छ। अब यसको लागि माथि पनि कुरा भएर तपाईँलाई पनि उहाँलाई निर्देशन भइसकेको छ, यहाँ तत्काल यो ठेक्का चाहिँ सुचारू गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्ने कुरा पनि मैले गरेको छु, होइन।